आज हामीसँग हुनुहुन्छ the rebel voice पोडकास्टमा सुकुम्बासी पीडित आमा। आमा, हजुरको परिचय दिनुहोस् अनि हजुर परिचय दिनुहोस्।
ए हजुर, मेरो नाम चाहिँ धनकुमारी दमाई हो।
हजुर। हजुर।
धनकुमारी दमाई हो मेरो नाम।
ए, अनि जस्तो गुनासो राख्छु राख्छु भन्दै हुन्थ्यो क्या, मनारबाट धेरै मलाई फोन आएको थियो। एकजना हाम्रो दाइको जब मैले लिएँ त्यस पछाडि चाहिँ मनारबाट चाहिँ मलाई धेरैजनाले हाम्रो पनि कुरा राख्नु दिनु न सर, दिनु न सर भन्दै हुनुहुन्थ्यो होइन। कतिजनालाई त पुऱ्याइयो होला होइन राख्ने। र अब हजुरको चाहिँ अत्याधिक फोन आएको भएको कारणले हजुरको चाहिँ गुनासो के कस्तो रहेछ भनेर अब मैले चाहिँ हजुरलाई स्टुडियोसम्म बोलाएँ। हजुरको के छ त गुनासो सर? अब होइन, त्यही सुकुम्बासी त हो नि होइन, अब त्यही सरकारले के गरिदियोस् भन्ने चाहना होला, के होला त आमा, भनिदिनुहोस्।
अब पुलमुनिको बास छ। अब पुलमुनि बस्दै आएको छु म त। मैले कोठा पनि पाएको छैन। कोठा नपाएको हुनाले, पुलमुनि बसेको हुनाले अब खोकी लाग्ने, ज्वरो आउने भइरहेको छ मलाई। कोठा खोज्न जाउँ भने सुकुम्बासीलाई कोठा दिँदैनौँ हामी, सुकुम्बासीबाट आएको होला ती अब भन्छन्। अब बुढाबुढी भएर पनि होला कोठा नदिएको, अब भाडा तिर्न सक्दैन भनेर पनि नदिएको होला। मेरो त सामानहरू पनि सबै हरायो, पुलमुनिकै बास छ मेरो त। अनि कहाँ बसौँ कहाँ खाउँ भनेर भएको छु म त, बिचल्ली भएको छु सर।
पुलमुनि नै बसिराख्नु भएको छ?
पुलमुनि नै बसिरहेको छु। कोठा खोजेको खोजेकै छु, कोठा भेटेको छैन। कोठा खोज्न जाँदाखेरि सुकुम्बासीलाई कोठा कहाँ पाउँछ र भन्छन्। त्यो भनेर पनि होला, अब एक्लो बुढी मान्छेलाई कसले भाडा तिर्दिन्छ, बुढी मान्छेले भाडा तिर्न सक्दैन होला भनेर कोठा नि दिँदैनन् मलाई।
त्यही त, अब तपाईँहरू चाहिँ दुईजना हुनुहुन्छ होइन त, जस्तो तपाईँको नाति र तपाईँ?
हजुर, नाति छ एउटा।
नाति पनि कता मुटुको बिरामी कि मृगौला के पीडित के हुनुहुन्छ?
अलिकति यो घुँडामा चाहिँ अपरेसन गरे हो, काम गर्न सक्दैन नाति।
काम गर्न सक्दैन।
14 वर्षको लाग्यो त्यो नातिको बाउ पनि अस्ति त्यो म बाउ 3 महिना भयो बितेको, आमा पहिला हिँडेको 3-4 वर्षै भइसक्यो। सानीमा थियो, त्यो सानीमाले पनि हेर्दैन, सानीमाले आफ्नो कोठा लिएर गयो। त नातिको र मेरो त हालतै बिजोकै भएको छ सर।
जे होस् तपाईँलाई नाति हुनुहुन्छ, बिल्लीबाठ हुनुहुन्छ, पुलमुनि सुतिराख्नु भएको छ, पुलमुनिको बास छ तपाईँहरूको।
हजुर, पुलमुनिकै बास छ।
अनि अब पुलमुनि त जस्तो त्यो भत्काएको त धेरै दिन भइसक्यो होइन र?
धेरै दिन भइसक्यो।
अनि तपाईँहरूले सामान पनि पुलमुनि नै राख्नु भएको छ?
पुलमुनि नै राखेको थियो। अब कोही सामान बिग्रिसक्यो पानीले, भत्काएको बेलादेखि नै पानी आएको आएकै छ। अनि त्यो फेरि मेरो त्यो छोरा बितेदेखि नै पानी आएको आएकै छ। छोरा पनि बित्यो, 30 वर्षको छोरा बित्यो मेरो। त्यही बाबुको बाबा चाहिँ बितेको। अनि त्यही बसिरहेको छौँ, नाति बजू नै त्यहीँ बस्छौँ। पकाएर खाने ठाउँ पनि छैन। अब राति निदाएको बेला परेछ क्या, चुल्हा पनि लग्दैछ, सिलिन्डर पनि लग्दैछ मेरो त।
अब भनेपछि केही छैन तपाईँहरूसँग?
अस्ति हजुरहरूले दिएको राहतसम्म पकाएर खाने उपाय छैन।
त्यहाँ हाम्रो टिमले दिएको राहत पनि पकाएर खानु पाउनु भएको छैन?
त्यस्तो भए त बिजोकै भए नाति र मेरो त।
नरुवानु आमा, नरुनु नरुनु होइन, ठिक छ आमा। त्यही त अब तपाईँलाई भनेपछि ठिक छ, हाम्रो यो टिमबाट the rebel voice पोडकास्टबाट तपाईँलाई घोषणा गर्छु, तपाईँको ग्यास र सिलिन्डर किनिदिने काम हाम्रो है त, हामी किनिदिनेछौँ, त्यो नआत्तिनु होला। अनि जस्तो तपाईँको अब कोठा पाउनुभयो भने तपाईँ बस्नुहुन्छ त?
बस्छौँ, कोठा पायो भने किन नबस्नु पुलमुनि।
अनि तपाईँहरूको अब अनि कोठा भाडा तिर्ने चाहिँ अनि तिर्ने चाहिँ कसरी तिर्नुहुन्छ त? अब हजुर पनि काम गर्नु सक्नुहुन्न भन्नुभयो, अब नाति पनि अब 12-13 वर्षको त्यस्तो खुट्टा भएको मान्छेले अब गर्ने कुरा पनि आउँदैन। पढ्नु चाहिँ हुन्छ कि हुँदैन साँच्ची तपाईँको? अनि त्यही त आमा, अब हजुरको चाहिँ एकदम पीडादायी, त्यहाँको सुकुम्बासी मान्छेहरूले, त्यहाँको वरिपरिको मान्छेहरूले पनि भन्यो, उहाँको भाइ उहाँको कुरा चाहिँ राख्न मिडियामा राखिदिनु होला भनेर मलाई फोन गरेर, अनि हजुरले पनि रिक्वेस्ट गरेर होइन, फोन राखिदिनु होला बाबु, मेरो गुनासो छ होइन, म यस्तो गर्छु भनेर। अरू केही छ तपाईँको गुनासोहरू भन्नुहोस्, के छ त अरू अझै केही छ? केही गरिदियोस् सरकारले र अब होइन सरकारले त केही गरिदियोस् भन्ने चाहना छ हजुरको?
सरकारले त उठीबास लगाएको छन्, अनि के गरिदेलान् त अनि?
तपाईँ सुकुम्बासी नै हो, तपाईँसँग केही पनि छैन होइन त? अब
छैन, म त सुकुम्बासी नै हो।
फेरि सुकुम्बासीले फेरि त्यो कानको सुनहरू भन नि त, सुन हो कि के हो त्यो चाहिँ?
होइन, पित्तल हो त्यो त, 100 रुपियाँमा किनेको हिजो।
ए हिजै किन्नु भएको 100 रुपियाँमा? ए
कान ठुटे भयो भनेर 100 रुपियाँ किनेको, यो केही पनि होइन यो।
ठिक छ ठिक छ ठिक छ। होइन फेरि यसको मतलब फेरि सुकुम्बासीले चाहिँ फेरि कमाएर त लाउनु पाइयो।
नाकको फुली पनि होइन।
ए ठिक छ ठिक छ। भनेपछि अहिले तपाईँ र तपाईँको नाति मात्र हुनुहुन्छ। तपाईँलाई मैले भनिहालेँ, हामीले हाम्रो टिमले चाहिँ तपाईँको ग्यास सिलिन्डर किनिदिने काम गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्, त्यो किनिदिन्छौँ होइन। तपाईँको अनि अब रुमहरू खोज्ने पनि हामी सहयोग गर्छौँ, के कति हुन्छ हाम्रो टिमबाट सहयोग गर्छौँ तपाईँलाई होइन, यहाँ मिडिया मार्फतबाटै भन्छु। र अब तपाईँलाई अब तपाईँले भन्दैछ नि सहयोग मागिदिने कुरा अब भन्नुहोस् न, सहयोग केही छ त अरू?
अब भरसक अब सहयोग भन्ने त चाहिन्छ नि, कमाएर दिने कोही छैनन्। म काम गर्न नि सक्दिनँ, मलाई नि अब यो पुलमुनिको त्यही बस्ती नभत्काउन्जेल र छोरा नमर्दा त त्यही पनि काम गर्न हिँड्थेँ, यसो कमाएर ल्याएर खाने बेजा हुन्थ्यो। झन् छोरा मऱ्यो त्यही बेलामा 22 गते माघ 22 गते मऱ्यो बाबु। अनिखेर 22 गते माघ मरेपछि अब वैशाख कति कहिले भत्काएको चैतमा
होइन, भत्काएको त भयो होला 25-26 दिन, वैशाखमै हो।
11 गते महिना दिन पुग्छ। अनि त्यही बेलामा छोरा बित्नु, त्यही बेलामा बस्ती भत्काउनु, हामी 21 वर्ष बसेको त्यो बस्तीमा, 21 वर्ष। कान्छो त्यही बाबु कान्छो छोरो त्यहीँ जन्मेको, त्यहीँ हुर्केर बढेर पनि अब
के भएर मृत्यु चाहिँ भएको तपाईँको छोराको चाहिँ?
मेरो छोराको अब पहिले अलि 2-4 दिन अगाडि लानु पाएको भए त अलि ठिक हुन्थ्यो होला, पछाडि लग्यो, पैसै नभएर हो।
पैसै नभएर खस्नुभयो।
आइतबार के अरे लग्यौँ, आइसीमा राख्नुपर्छ आइसीमा राख्नुपर्छ भन्दा भन्दै पैसा जुटाउँदा जुटाउँदै आइसीमा लाँदा लाँदै मरिहाल्यो।
तपाईँको छोराको मृत्यु हुनु पनि अनि तपाईँ अहिले पुलमुनिको बास छ।
अनि त्यो अब
नरुनुहोस् नरुनुहोस्।
पिर लाग्छ, बाप कताबाट आउँछ कि उताबाट आउँछ कि उताबाट आउँछ कि भनेर त्यही बसिरहेको छु। कोठा पायो भने अब सर्छौँ हामी।
जे होस् अहिले नातिलाई हेरेर बसिराख्नु भएको छ पुलमुनि।
नाति आमा छ, नाति बज्यू बस्छ।
हजुरको कुराले त एकदमै होइन तमाम 3 करोड नेपालीलाई स्तब्ध बनाउने कुरा गर्नुभयो। हजुरको 30 वर्षको छोरो पनि खस्नु पनि, अहिले तपाईँ पुलमुनि बास बसिराख्नु भएको छ होइन। सरकारले त फेरि भन्छ नि त बकाइदा हामीले त सुकुम्बासीवालालाई त राखेको छौँ, संरक्षण गरेको छौँ भन्नुहुन्छ त। के यो त गलत पो रहेछ त होइन तपाईँ?
खोइ
अब हजुर,
गलत हो यो त। त्यस्तो हुने हो भने त छ्यानब्यान गर्ने थियो होला, आएर के हो कतिजना ऊ भएका छन्, कतिजना चाहिँ सुरक्षित भएका छन्, कतिजनाको बिजोग भएको छ भनेर उहाँको मिडिया पठाउँथ्यो होला, यसो आएर सोधपुछ गर्थ्यो होला, हो कि होइन भन्नु न। हुनेले गर्दाखेरि नहुनेलाई कति बाधा पऱ्यो त, अनि हामीहरूलाई बाधा पऱ्यो नि त, नहुनेहरूलाई त। हुनेको पो त थियो त, त्यो त सरकारले पनि अलिक विचार पुर्याएर बास उठाउनु पर्थ्यो नि त। घाँस त हामी मागेर भने नि खान्थ्यौँ, बासै नभएपछि त हामीले त त्यो मागेको घाँस पनि खान पाउँदैनौँ, हामीले पाएनौँ हामीले अहिले। हजुरहरूले अस्ति जाँदाखेरि चामल दिनुभएको थियो, दाल दिनुभएको थियो, त्यही त पकाएर खानु ठाउँ छैन हाम्रो।
त्यो त हामीले राहत दिएको हो, त्यो चाहिँ हाम्रो एउटा कर्तव्य भनौँ होइन, एउटा सर। अनि आमा नि, जस्तो तपाईँको श्रीमान चाहिँ कहिले खस्नुभएको कि के हो?
मेरो श्रीमान बित्नुभएको
श्रीमान पनि बित्नु नै भएको।
3-10 वर्ष हुन लाग्यो मेरो श्रीमान बित्नुभएको।
त्यही सुकुम्बासी
सुकुम्बासीमा घरमै बित्नुभएको, हार्ट एट्याक भएको। अनि हस्पिटल लाँदा लाँदै अलिकति त्यो युरिक एसिडको रोग थियो, अनि बुढो पनि अब धेरै बुढो भएर पनि बित्नु भएको होइन, कति 55, 56, 57 वर्षमा बित्नु भएको, हार्ट एट्याक हुनुभयो अनि हस्पिटल लाँदा लाँदै बित्नुभयो।
हजुरको त्यो हजुर तपाईँको त्यो डोजर हान्दाखेरि होइन, तपाईँको त्यो घरबाट जुन सरकार आएर डोजर हान्यो त्यो बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो कि कस्तो अवस्थामा हुनुहुन्थ्यो?
म अब यता बच्चाहरू हट हट भने अनि त्यो जस्ताहरू झिका झिका भने त्यो हानिदेऊ, जस्ता भए पनि हानिदेऊ, म त केही झिक्दिनँ भनेर भने। त्यही नै पुलिसहरूले नै सहयोग गरेर त्यो जस्ता चाहिँ झिकिदिएको थियो। मैले झिक्न चाहिँ केही पनि झिकिनँ, लुगा थाङ्ना थरा पनि झिकिनँ, आफ्नो लाउने लुगा र अनि नागरिकता झिकेँ।
त्यति।
त्यति नानीहरूको जन्म दर्ता झिकेँ, बाबुको जन्म दर्ता झिकेँ, त्यति हो। मैले त अनि मिसिनहरू पनि थियो, त्यो मिसिनहरू पनि त्यत्तिकै त्यहीँ काचाकुचुक भयो।
अब कोही यो हाम्रो प्रोग्राम हेरिराख्नु भएको छ भने होइन, हजुरले आमालाई सहयोग गर्न सक्नुहुन्छ, हजुरले सहयोग मागिदिनु भन्दै हुन्थ्यो, सहयोग गर्न सक्नुहुन्छ। म आमाको नम्बर दिन्छु, यहाँ हाम्रो भिडियोमा राखिदिन्छु तपाईँको नम्बर। र अब होइन, हाम्रो नेपालीहरू, हामी तमाम नेपालीहरू एउटा मनको होइन सहयोगी भावनाको छौँ। हजुरको अनि नाति चाहिँ अब पढ्छु भन्यो भने, मतलब पढाउनु चाहनुभयो भने कोही मान्छेले पढाइदियो भने तपाईँ पढाउनुहुन्छ त?
पढाउने नानीलाई, बाबुलाई पढाउने। मैले होस्टेल पनि खोजेको।
एक क्लास पनि पढाएको छैन होइन त ऊ अहिले?
पढेको छ, 5-6 पढेको छ, 7मा जानुपर्ने।
कति 5 छमा त्यहाँबाट ए 6देखि चाहिँ तपाईँको यो अहिले यो घटना घटेपछि चाहिँ स्कुल सिस्कुल केही छैन?
अनि
स्कुल नि छैन, खानु नि छैन, बस्नु नि छैन, सुत्नु नि छैन, पुलको बास छ, मागी खायो होइन, त्यही छैन तपाईँहरूको दिनचर्या।
छैन, 7 बस्नु नि छैन, छैन।
अनि यहाँ त सरकारले त फेरि आमा भन्छ नि त, हामीले त सुकुम्बासीलाई त एकदम राम्रो गरेका छौँ, हामीले हेल्पिङ सेन्टरमा लगेको छौँ भन्छ नि त, तपाईँहरूलाई चाहिँ लगेन?
त्यसले ल्याउँछ। खोइ हामीलाई त त्यो एक दिन कता हो त्यो उसमा के अरे गङ्गापुर लगेको थियो। अनि त्यो गङ्गापुर लगेको थियो। अनि हामी त त्यो अब त्यो बच्चाहरूको अब ऊ नानी त्यो बाबुलाई चाहिँ 3 दिन राख्यो। अनि मलाई चाहिँ भोलिपल्टै म पठाइदियो, म भोलिपल्टै आएँ, एक रात मात्रै बसेँ।
किन चाहिँ तपाईँलाई चाहिँ पठाउनुको कारण चाहिँ?
होइन, म आफ्नै खुसीले आएको।
ए, अनि अहिले तपाईँको जस्तो अब चाहिँ सरकारलाई केही भन्न चाहनुहुन्छ कि के छ?
अब सरकारलाई के भन्न चाहनु, अब भन्न त पर्ने हो सरकारलाई। अब सरकारले अब नजरै लाउँदैन, नजर नलाएपछि के भन्नु?
केही भन्नु छैन त अब बालेन सरकारलाई?
बालेन सरकारलाई त भरिसक आत्मैबाट सराप्न चाहिँ मन छ।
जस्तो के भन्नु चाहनुहुन्छ त, भन्नु त।
अब यस्तो हामी जस्ता सुकुम्बासीलाई अब हुनेलाई पनि नहुनेलाई पनि एक छत्ता गरिसकेपछि अब के भन्नु? हामी जस्ताको आँसु चाहिँ लागोस् है भन्न चाहन्छु म त।
बालेनलाई तपाईँको आँसु लागोस् भन्न चाहनुहुन्छ?
बालेनलाई हाम्रो जस्तो आँसु चाहिँ लागोस् है भन्न चाहन्छु म। उसले केही न केही छेनमान गरेर हामीलाई उठाइदिएको भए त हामी एउटा केही होइन, त्यही पनि हामीलाई महिना दिन अगाडि नै सूचना दिएको भए पनि त हामी कोठा खोजेर बस्थ्यौँ, कुनै ठाउँमा आफ्नो सामान त सुरक्षित बस्थ्यो, हो कि होइन? अनि त्यो पनि भएन। हिजो आयो माइकिन लायो, बिहान दोधार आइहाल्यो।
ए बेलुका माइक ल्याएर बिहानै लागेको, 2 दिन त समय दिएको होइन र?
होइन, हाम्रो बस्तीमा चाहिँ हाम्रो मनरा ऊ नमुना बस्ती हो वारिपाटी, 103 धुरी थियो। त्यहाँ चाहिँ अघिल्लो दिन माइकिन लायो, भोलिपल्ट बिहानै आइहाल्यो भत्काउन।
अनि सामान सार्छौँ हामीलाई 1-2 दिनको समय दिनु भन्दा पनि मानेन?
भोलिपल्टै आइहाल्यो दोधार।
त्यहाँ चाहिँ प्रहरी, नगर प्रहरी, आर्मी पनि थियो अरे होइन?
थियो थियो।
सबै आएर तपाईँहरूलाई डाङ्नु पारेर अनि हटायो।
हटायो। हामी त बाँस सास पनि बटुल्न पनि पाएन, सबै त्यहीँ सबै नागरिकता त भोलिपल्ट खोजेको मैले, केही निकाल्नै नपाइकन डाङडुङ आइहाल्यो हान्नुलाई।
जे होस् तपाईँहरूले पनि नराम्रो त तपाईँहरूको पनि माग त रहेन रहेछ, केही समय दिएको भए होइन, हामी अब जे होस् सरकारले नै सरकारी जग्गा हो हामी छोड्थ्यौँ भन्ने तपाईँहरूको यसरी हामीलाई चाहिँ छिटो भयो होइन, हामीमाथि अन्याय भयो, हामीलाई केही दिन पनि दिएन भन्ने तपाईँको भनाइ, तपाईँहरूको सुकुम्बासीको भनाइ होला होइन?
हो, हामीलाई त अब अघिल्लो दिन चाहिँ एक महिना अगाडि भए पनि त हामीले त कोठा खोज्थ्यौँ, आफ्नो सामान त सुरक्षित राख्न पाउँथ्यौँ। अब मेरो त मोबाइल पनि हरायो,
मोबाइल पनि छैन।
मोबाइल पनि छैन, मोबाइल पनि त्यही दिनै हरायो। त्यो सामान यसो सार्दा सार्दै भुइँमा झरेर त्यो फुटिहाल्यो त्यहीँ, मोबाइल पनि फुट्यो।
यसो तपाईँहरूलाई लछार पछार पार्ने काम त गरेन।
गरेनन् उनीहरूले हात, हामीले नि हात हाले भए पो उनीहरूले गर्थे होला, हामीले त हात पनि हालेनौँ। पारी बस्तीमा चाहिँ बेलुका गएको थियो, बेलुका चाहिँ निकैजना घाइते भयो भन्ने सुनेको थियो, ढुङ्गा हानाहान भयो भन्थे। हामीले त ढुङ्गा हानाहान पनि गरेनौँ, हामीहरू थोरै बस्ती, हामीले केही गरेनौँ, सरकारलाई गरेनौँ। सरकारको चाहिँ अन्याय चाहिँ हामीले सह्यौँ, हामीले धेरै सह्यौँ। सरकारको नतिजा चाहिँ राम्रो रहेनछ। अब राम्रो भएको भए त्यति गर्ने थिएन।
तपाईँलाई त्यो घरको माया त लाग्छ होला नि त।
आमै 21 वर्ष बसेको घरको माया लागेन होला त।
अहिले त्यो घर चाहिँ सबैभन्दा त्यो घरको चाहिँ तपाईँलाई के सम्झना आउँछ आमा, सम्झिनु पऱ्यो भने?
अब सम्झाउनु पऱ्यो भने अब यत्रो दुःख गरेर चाहिँ हामीले ढुङ्गा बोकेर हुन्छ कि माटो बोकेर हुन्छ कि, हामीले राजाकै रैती राजाकै कैती राजाकै नागरिकता भएको मान्छे हो कि होइन हामी, होइन? त्यो ठाउँमा त अब हामीले बस्नै पाउनुपर्ने अधिकार हो नि त हाम्रो त, होइन? हामी के भुटानबाट त आएको होइन नि, हामी नेपालकै मान्छे हौँ नि त, नेपालकै नागरिकता छ नि हामीसँग, होइन? अनि नेपाली नै बस्न पाउँदैन हामीले त ऐलानी जग्गामा।
कि त देखाइदिनु पऱ्यो तपाईँहरूको सम्पत्ति टन्नमन्न भएको भए त्यो देखाइदिएको भए तपाईँहरू जान्थ्यौँ।
हामी जान्थ्यौँ,
अब तपाईँहरूको छँदै छैन, त्यही एउटा आशमा बसेको, त्यो पनि हट्नु
छँदै छैन, अट्नु पऱ्यो। अनि हामी त्यो न हामीलाई चाहिँ त्यो राजाकै ऊ जग्गामा हामी त्यो सरकारकै जग्गामा बस्न पाउँथ्यौँ नि त। हामी सरकारकै मान्छे भएपछि त हाम्रै अब कर भयो, हाम्रै त्यही बस्तीमै बसेर पनि हामीले हरेक कुराहरूको चाहिँ कर तिरिराखेका थियौँ, होइन? हाम्रै पैसा छ, अनि हामीले नै बस्न नपाउनु त के नियम? यो सरकारको मात्रै अधिकार छ कि हाम्रो पनि त अधिकार हुनुपर्थ्यो त, हो कि होइन?
हजुर एकदम। अनि आमा नि जस्तो तपाईँले अघि भन्नुहुन्थ्यो जस्तो सरकार पक्ष कोही आउनु भएको छैन अहिले त्यहाँ?
आजसम्म कोही आएको छैन। हामी पुलमुनिको बास हुँदाखेरि एक एक महिनासम्म, अब 11 गते त एक महिना हुन्छ, आज त 5 गते भइसक्यो, 6 गते भइसक्यो, अब 4 दिन छ।
हजुर छ, अब 4 दिन छ भनौँ।
सरकारको मान्छे आउनु परेन? कुनै कुनै मान्छे त आएर तपाईँहरूलाई के समस्या छ, कस्तो छ भन्नु पऱ्यो नि। बरु हजुरहरूको मान्छे जानुभयो, कति ठाउँको मिडियाहरू जानुभयो, कुनै संस्थाको मान्छेहरू जानुभयो, अब हुनुभयो।
हजुर।
तपाईँहरूलाई चित्त दुख्छ भने त सरकारलाई चित्त किन दुखेन है?
त्यही त, जस्तो तपाईँले भन्नुभयो होइन, जस्तो तपाईँले हर्क साम्पाङसँग केही कुरा राख्नु, जस्तो भन्नुभयो थियो अघि अफ the camera होइन, क्यामेरा पछाडि जस्तो के भन्न चाहनुहुन्छ त हर्क साम्पाङलाई? के कुरा राख्छु भन्दै हुनुहुन्थ्यो, के कुरा राख्नुहुन्छ त? यदि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ त हर्क साम्पाङलाई?
हर्क साम्पाङलाई त म केही एकदम राम्रो छ भन्छु। उहाँले जित्नुभएको भए ठाउँै अर्को हुन्थ्यो। यो नेपाली जनता चाहिँ मूर्ख भएर चाहिँ यो ऊ भएको, घन्टी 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 भने घन्टीले गर्दा यस्तो भएको। हर्क स्याङतेनले जित्नुभएको भए, कुलमान घिसिङले जित्नुभएको भए चाहिँ यो देशै अर्को हुन्थ्यो, सुकुम्बासी त उठ्दैन थियो।
जस तपाईँहरूले भोट केमा हाल्नुभयो? तपाईँहरूले भोट
मैले त माटोमै हालेको थिएँ।
ए
म यहाँबाट गएर पनि सिन्धुली गएर पनि, सिन्धुली हो मेरो जन्म, ऊ नागरिकता चाहिँ सिन्धुली जिल्लामा बनेको हो।
ए
सिन्धुलीमा नि मेरो ऐलानी नै जग्गा थियो, ऐलानी जग्गामा पनि घर ऐलानीमै थियो।
ए
अनिखेर म जहाँ पनि ऐलानीमै बस्नुपर्ने भनेर अनिखेर म काठमाडौँ आएको चाहिँ म 60, राजा मरेको कहिले
राजा खस्नुभयो त 58 सालतिर, 59, 59, 58।
58 59 सालमा आएको, 59 सालमा आएर त्यो त्यही बस्तीमा बसेको, 59 सालदेखि बसेको म त्यही बस्तीमा।
तपाईँले किन्नुभएको कि त्यो के यत्तिकै आएर बस्नुभएको, कसरी भन्नु?
होइन, त्यो यस्तो थियो, हामी यतापट्टि भाडामा बस्थ्यौँ, भाडा जस्तो थियो। अनिखेर त्यो एकजना मान्छेलाई चाहिँ के अरे प्रहलाद बाहुनले चाहिँ ए यता बस न, यो ऐलानी जग्गा हो, तिमी भाडा तिर्न सक्दिनौ, यता उतापट्टि बस भनेर त्यो बाहुनले मलाई राखेको।
ए ठिक छ, राम्रो। त्यही त अहिले होइन तपाईँले त अब हर्क साम्पाङलाई राम्रो भन्नुभयो होइन, जस्तो अहिले तपाईँले अहिले बालेन शाह र हर्क साम्पाङलाई चाहिँ रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
म त हर्क स्याङतेनलाई नै रोज्छु।
किन आमा?
उहाँहरूको चाहिँ अब किन भन्नुहुन्छ भने हाम्रो मतवालीको मनै बेग्लै हुन्छ क्या।
हजुर।
अब त्यो बालेन शाह भनेछ, शाह भने मधेसे हो कि अब ठकुरी हो कि कामी हो कि दमाई हो कि के थाहा। शाह भनेछ, हामी त शाह भने जान्दैनौँ। अब उहाँ भनेको त अब तामाङ भनेको तामाङ नै हो क्या।
राई हो उहाँ, राई, हर्क साम्पाङ राई हो।
राई भए पनि हाम्रो अब मतवालीको जातिको मतवाली नै ऊ हुन्छ क्या।
हजुर। अरू केही छ भन्नु अब आमा कि
अब छैन, अब
ठिकै छ होइन? भर्सक अब तपाईँकै मुखबाट होइन मलाई अब सहयोग गर्नुहोस् भन्ने, तपाईँ सहयोग गर्नुहोस् भनेर सहयोग माग्नुहोस् न, मैले भन्दा पनि तपाईँले माग्दा राम्रो हुन्छ कि।
भरिसक्छ मलाई चाहिँ हुन्छ। अब सहयोगी मन हुनेहरूले सहयोग गरिदिनु म जस्तो पीडितलाई चाहिँ भन्न चाहिँ म चाहन्छु, यति हो।
अब त्यही त, अब म त मेरो नम्बर त दिँदैन नि त, हजुरकै नम्बरमा उ दिन्छु हजुरलाई अब होइन, अब सहयोग आउँछ नम्बरमा होइन, तपाईँको अब हाम्रो टिमले ग्यासहरू कोठाहरू यताउति गरिदिने चाहिँ हाम्रो जिम्मा, त्यो हामीले गर्छौँ है त आमा।
हुन्छ,
कार्यक्रममा आइदिनु भयो, धन्यवाद होइन।
धन्यवाद।
अनि अब के गर्नु, केही छ अरू भन्नु छ भने भन्नुहोस्, नभए अब सकौँ।
ल सकौँ।
हस् त आमा है।
ल।
त्यस्तै क्रममा हाम्रो गेस्ट हुनुहुन्छ हाम्रो दाइ र मेरो पोडकास्ट अत्यन्तै योभन्दा अगाडिको एपिसोड भाइरल हुन सफल भएको थियो र अब भनौँ न दर्शकले धेरै रुचाएको थियो र दाइले फेरि पनि तारन्तार दाजुलाई फोन गरेर गरेर म फेरि पनि बोल्छु भाइ भन्नुभयो। अनि मैले दाइलाई स्टुडियोसम्म फेरि पनि निम्ताएँ हाम्रो ईश्वर परियार दाइलाई। दाइ कार्यक्रममा स्वागत छ।
नमस्कार भाइ।
जस्तो दाइ नि छ नि, हजुरले के कुराले घटघटाएर हजुरले मलाई चाहिँ फोन गरेर म फेरि पनि भाइ बोल्नु पर्यो बोल्नु पर्यो भनेर के कुराले चाहिँ के मनमा आएर चाहिँ हजुरले मलाई फोन गर्नुभयो?
भाइ, अब अहिलेको जमाना भने न्युज जमाना भयो।
हजुर हजुर
हाम्रो पालामा एउटा मोबाइल भन्ने नि थिएन, किनभने अहिले त यो न्युजले नै मान्छेलाई चिनाउने रहेछ, चिनिँदो रहेछ।
हजुर हजुर।
खासै म लेखाइ पढाइ भए मान्छे त होइन, तर पनि मलाई चाहिँ के लाग्यो भने यो सरकारलाई नै दोष दिन्छु अझै पनि म। 24 घन्टामा बस्ती हानिदियो,
24 घन्टामै
24 घन्टामा ठाडो आदेशमा हानिदियो। उहाँको मैले त पहिलाको न्युजमा नि भनेको थिएँ, पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, उहाँ अलि मूर्खता भन्नुभयो। मूर्खताले कहिले पनि काम सफल हुँदैन भाइ, किनभने धेरै सरकार देखियो नि, हामीले देखेनौँ।
देखिन्छ।
दुई तिहाई सरकार धेरै देखेको हो नि, माओवादीको नि देखेकै हो, एमालेको नि देखेकै हो।
हो हो
त्यस्तै लापरवाहीले पत्ता साफ भए। अब बालेन सरकार पनि त्यो अवस्थामा नजाओस् भन्ने त हो हाम्रो धारणा।
हो त हो,
सरकार हो, सरकारलाई त सम्बोधनै गर्नुपर्छ होस्।
सफल होस् हाम्रो धारणा।
तर सरकार भएअनुसार हामी आफ्नै देशमा बस्ने जनतालाई डोजर लाउने सरकार सरकार भन्न सुहाउँदैन जस्तो लाग्यो मलाई चाहिँ। किन भन्नु न, 24 घन्टामा तिनवटा पद समातेर ओगटेर
ओगटेर
गरिब जनतामाथि डोजर हान्नु त्यो राम्रो हो? कदापि राम्रो होइन।
कदापि नै होइन
उहाँ सरकार भएपछि, प्रधानमन्त्री भएपछि देश विदेशमा जाने दाजुभाइको तपाईँहरूलाई त थाहा छ होला, हामीले त न्युजबाट मात्रै हेर्ने हो। लाखौँजनाले देश छोडेका छन्,
है।
छोडेका छैनन् भन्थे। अब बालेन र रविको के अरे सरकार आएपछि त देश छोड्नु पर्दैन, देशमा भएका विदेशमा भएका जनता पनि फर्काउँछु भन्थे।
सरकार आएपछि
खै त फर्के, फर्किने क्रम जारी छैन, जाने मात्रै चाहिँ धेरै जनसङ्ख्या भए। बाध्यताले अब म अब त्यहीँ बसेको मान्छे मेरै छोरोलाई धरी अब पठाउनु पर्ने अवस्था हो। मेरो छोराले +2 गरेको छ, खै त भविष्य देशमा यस्तो अन्याय गर्न मिल्छ? सरकारमा गएपछि त्यो कुर्ची चाहिँ कस्तो हो क्या? प्रधानमन्त्रीको कुर्ची चाहिँ कस्तो हो? कि त्यहाँ खाएपछि गएपछि जाँड रक्सी खाएर मात्तिने हो कि गाँजा चुरोट खाएर मात्तिने हो कि? किन यस्तो गरे भाइ अन्याय? देशको जनतालाई किन यस्तो साह्रै लात हाने? डोजर हान्न पर्थेन बाबु। हो, त्यो बस्तीमा भूमाफिया नि थिए होला, तर उहाँले त सरकार दुई तिहाई सरकार हुँदाखेरि त राम्रोसित छानबिन गर्न सक्नुहुन्थ्यो नि, लट्ठी हानेर नि छानबिन गर्न सक्नुहुन्थ्यो के, ताकि हामी जस्तो पीडित मान्छे यसरी भङ्तरेर हिँड्न पर्थेन भाइ।
हो त, हो हो, हाम्रो नि भनाइ त्यही हो, सरकारको कदम स्वागत योग्य छ, तर छिटो भयो एउटा, र तपाईँको असली सुकुम्बासीलाई चिन्नु चाहिँ पर्थ्यो भन्ने हाम्रो नि भनाइ हो।
हजुर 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 हो हजुर
हो किन भन्नु, त्यहाँ हुकुमबासी पनि थियो होला, त्यहाँ माफिया पनि त्यो थिएन होइन, तपाईँले पनि भन्दै हुनुहुन्छ थियो होइन, तर तपाईँहरू जस्तो केही नभएको मान्छेलाई कि त तपाईँहरू यो देशको जनता होइन भन्नु पर्यो होइन,
भन्छु। हजुर हजुर त्यो भन्न पर्यो। हजुर देश निकाला गरिदियोस् न।
कि गर्नु पर्यो होइन भने यो देशको तपाईँहरू जनता हो भने त त्यो सरकारी जग्गामा फेरि यस्तो पनि भन्छ क्या, ठ्याक्कै मलाई के आयो भने त्यस्तो भन्दैमा चाहिँ फेरि अब सरकारी जग्गा त फेरि सिंहदरबारमा पनि त बस्नु पाउनुपर्छ भन्ने आयो भने भन्ने तर्क छ क्या सरकारको प्रवक्ताहरूको ज्यूहरूको चाहिँ,
सिंहदरबारमा त छिरिहाल्नु भयो नि उहाँहरू। सिंहदरबार त उहाँहरूको हो नि, कहाँ जनताको हो? जनताकै जस्तो लाग्छ हजुरलाई? होइन, उहाँहरूको हो नि, लासोपाको हो नि त्यो सिंहदरबार त अब सबै अरूको होइन नि।
अरूको होइन,
भएको भए यो निर्णय हुन्थ्यो?
पक्कै पनि हुँदैन थियो,
पक्कै पनि हुन्थेन। रवि लामिछानेले र खगेन्द्र विश्वकर्माले के भन्नुभएको थियो? भोट माग्दा के भन्नुभएको थियो? अब भन्छन् अहिले के अरे उहाँहरू नै भन्नुहुन्छ कि एमाले र काङ्ग्रेसले माओवादीले चाहिँ भोट ब्याङ्क बनाएर राखेको थियो सुकुम्बासीलाई।
पक्कै त्यही भन्छ।
तर उहाँहरू हुँदाखेरि हामीले यस्तो उठीबास लाग्नु पर्थेन। तर उहाँ आएपछि उहाँ नि त भोट ब्याङ्क बनाउनु भएको छ नि। किन झुटो बोलिदिनु भयो? झुटो बोल्नुभयो, टिक्दैन यो, कदापि नै टिक्दैन, यो सराप लाग्छ।
तपाईँहरूलाई भोट माग्ने बेलामा चाहिँ हामी सुकुम्बासीलाई उठाउँदिनौँ भनेर मागेर त चुपचाप घन्टी छाप भन्दै हान्ने हो ड्याङ्ग।
चुपचाप मेरो छोराछोरीले नै बा एक फेरालाई घन्टी छाप दे, हानिदिनुहोस्।
भनेर छोराछोरीलेको उमा तपाईँले हान्नुभयो,
म हान्दिनँ भन्दाखेरि नि मैले सुख पाइनँ क्या, छोराछोरीले मलाई कसमै हाल्न लगाए।
त्यस हाल्नुभयो।
हजुर
अनि अहिले चाहिँ के भन्छ त छोराछोरीले?
छोराछोरीलाई अहिले म आफै भन्छु नि, देखिस् चुपचाप घन्टी छाप भनेको थिइस्, चुपचाप अहिले पत्ता साफ
चुपचाप रोडको छाप होइन, रोडको बसाइ छ।
छाप रोडमा बस्ने छाप भइयो, भइएन त बाबु।
त्यहाँ कति मान्छेहरू त पुलमुनि अब होइन, तपाईँभन्दा ठिक अलिकति अगाडि एकजना हाम्रो मनाराकै सुकुम्बासी पीडित दिदी हुनुहुन्थ्यो, उहाँ रोड के अरे पुलमा सुत्छु भन्दै हुन्थ्यो मलाई। मान्छेलाई त अहिले त सरकारले त यो त सरकार भएको जस्तो अनुभव त भएन नि त, कोही मान्छे पुलमुनि सुतिरहेछ। तपाईँहरू यो अहिले अब म प्रत्यक्षदर्शी छु, तपाईँहरू अब कहाँ बसिराख्नु भएको छ, के देखिरहेको, मैले देखिरहेको छु होइन। अब तपाईँले भन्नुहुन्छ गाईलाई रोडमा बाँधेको देखिरहेको छु, बिच सडकमा बाँधेको देखिरहेको छु, एउटा हाम्रो राष्ट्रिय जनावर होइन।
हजुर चिन्नुहुन्न सरकारले।
यो हेर्दा त सिधासिधी सरकारले त एकदम त सुकुम्बासी, वास्तवमा सुकुम्बासीलाई भने है मैले फेरि एकदम अन्याय भएको जस्तो मैले पनि महसुस चाहिँ गरेको छु क्या एकदम।
हजुर हो, हजुर
तपाईँ र मेरो यो पोडकास्ट गएपछि
हजुर
मलाई हजार त नभनौँ सयौँ फोन आयो, हाम्रो पनि दुःख छ, हाम्रो पनि राखिदिनु, दिनुहोस् सर, दिनुहोस् भनेर फोन मलाई आइराखेका छन् क्या।
हजुर हजुर हजुर
मैले कयौँको त राखेको छु। अब तपाईँ पछाडि लाइनमा फेरि हुनुहुन्छ यता के अरे हाम्रो टेकुको दिदी समिता भन्ने दिदी, उहाँले भाइ म एउटा कुरा बोल्छु बोल्छु भने मलाई तारन्तार फोन गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
त्यस हिसाबले हेर्ने हो भने दाजु अहिले के छ त त्यहाँको माहौल, जस्तो सुकुम्बासी पीडितहरूको र तपाईँको आफ्नो पहिला मेन कुरा चाहिँ तपाईँको चाहिँ के छ त अहिले, कस्तो अवस्थामा हुनुहुन्छ?
मेरो त अब भाइ अब
27 दिन भयो होला, 26-27 दिन भयो होला होइन?
भयो 12 गते हानेको, 13 गते चाहिँ मेरो घर हानिदिएको हो। 13 गते लगातार सुरु गरेर 4 दिन कि 3 दिनमा चाहिँ पत्ता साफै गर्यो बस्ती। मेरो त पीडा त अब के भन्ने भाइ राजा, अब म त्यति बोल्न जाने मान्छे पनि होइन, किनभने हाम्रो रोडमा गएर बोलौँ भने पागल भन्लान्, सरकारबाट जाने त हाम्रो पावरै पुग्दैन, दुई तिहाई सरकार छ, छुनै दिँदैन, बोल्नै पाइँदैन।
सुनाइदिँदैन।
यही मिडिया मार्फत बोल्दाखेरि पनि अब कति टोली दाजुभाइ दिदीबहिनीहरूले नराम्रो कमेन्ट गर्नु होला, तर म एउटा कुरो नै भन्छु कि मेरो बाबुबाजेले भनेको कुरा नै मैले वर्णन गरेको छु। ब्याउने गाईलाई मात्रै थाहा हुन्छ, नब्याउने गाईलाई थाहा हुँदैन। घर उजाडिँदाखेरि हाम्रै हर्क साम्पाङज्यूले भन्नुभयो नि, माछालाई कुर प्यारो हुन्छ, चरीलाई गुण प्यारो हुन्छ, मानवलाई आफ्नो बास प्यारो हुन्छ। बासै उजाडिएर गइसकेपछि त किन पीडा हुँदैन भाइ राजा? म दिउँसो दिउँसो गाई चराउँछु, त्यो भत्केकै घर वरिपरि, तर गाई चरेर आउँछ, ऊ बसेको ठाउँ छोड्न सक्दैन। मैले गाईले ढाँटेको होइन, मैले यति ढाँटेको छु भने गएर हेर्नुहोस्, मिडियाले नि हेर्नुहोस्, मलाई फाँसी लाएर मारिदिनुहोस्, म ढाँट्दिनँ कि यस्तो कुरो।
गाईले
म जीवनमा मैले अहिलेसम्म जाँड रक्सी पनि खाएको छैन, सुई धरी नि लगाएको छैन मैले। मेरो शरीर चाहिँ अक्खा छ, ढुङ्गा जस्तो छ मेरो जिउ, किनभने म त्यो गाई बस्तीसित दौडिन्छु हिँड्छु। तर त्यो गाई मैले किनेको होइन भाइ राजा। म भन्न त अब यो मिडिया मार्फत पनि भन्लान् कि तैँले किन गाई पाल्छस्, बेच्दैन भन्लान्, तर मेरो आमा हो, मेरो बाबुआमा त जन्म दिने बाबुआमा त छोडेर जानुभयो, अहिले को बाट जान्थ्यो हामी? बाबुआमा भएको भए हामी बाबुआमाको शरणमा गइन्थ्यो।
त्यो गाईले चाहिँ अहिले वरिपरि त्यहाँ चराएर
बेलुका भएपछि मरे मान्दैन क्या, घिच्याएर लानुपर्छ, जहाँ आफ्नो थलो छ त्यहीँ बस्छ।
त्यही ठाउँमा
अझै पनि गएर तपाईँहरूले मिडियामा हेरिदिनुहोस्, गोबर फाल्ने ठाउँ पनि त्यही छ, त्यही सुँग्छ अनि त्यही बस्छ।
नरुनु दाइ, नरुनु होइन।
यति पीडा हो, यति पीडा हो कि भाइ। र अर्को कुरो रह्यो, नेपाल अधिराज्यभरिमा मेरो कतै पनि सिन्को गाड्ने ठाउँ छ भने नि मलाई फाँसी लाएर झुन्डाइयोस्।
हो, यो कुरा चाहिँ मैले तपाईँलाई पनि भनेर मलाई कतिवटा चाहिँ म्यासेज ट्याक्स आयो कि जुन तपाईँले लिनुभएको दाइको इन्टरभ्यू पोडकास्ट छ नि, उहाँ त सुकुम्बासी हुँदै होइन, उहाँ त हुकुमबासी हो, उहाँसँग त यस्तो यस्तो छ भनेर मलाई चाहिँ कति मान्छेले कमेन्ट अथवा मलाई म्यासेज फोन गर्नुभयो क्या।
हजुर,
हो, त्यो कुरा पनि म तपाईँलाई सोधौँ भन्दै थिएँ, तपाईँ त त्यस्तो हुनुहुन्न अरे, अनि अब अहिले तपाईँले के भन्दै हुनुहुन्छ फेरि?
मेरो थियो बाबु 15 धुर जग्गा थियो, म झाँट्दिनँ, झुट्टो म बोल्दिनँ, मरेर जानु छ, मर्नुपर्छ, यही मलमा बस्ने मान्छे नै मरे जाने कहाँ बाबु, त्यही आलेघाट होइन, लिएर जान्छन् त कसैले, कसैले पनि लिएर जाँदैनन्।
हजुर हजुर हो हजुर, सबै कुरा, सबै कुरा एक
15 धुर जग्गा थियो, 1.5 लाखमा किनेको थिएँ, चितवन, म ठाउँको नाम नि भनिदिन्छु, जगतपुर वार्ड नम्बर 9 मा घ थियो, घमा किनेको थिएँ। तर म अहिले त्यो जग्गा भएको भए म त्यहाँ जान्थेँ, म यस्तो मिडियामा रुँदै म आउँथिनँ। तर मलाई सरकारले पनि दिन पर्दैन, किनभने मेरो बाबुआमाले छोडेर गयो भने मेरो बाबुआमा मेरो साथमा छन्, मेरो गाई हो मेरो बाबुआमा।
तपाईँले भन्नुहुन्छ मेरो जग्गा कायम हो भने तपाईँ
र हजुर म भन्दैछु, हजुरलाई भन्दैछु। अनि उसमा के अरे वडामा हामीले फर्म भऱ्यौँ भाइ, फर्म भऱ्यौँ, अनि त्यहाँदेखि ल सेतो भर्नुपर्छ, उनीहरूले चाहिँ सेतो भर्ने, फेरि भोलि त्यो नि जफत गरिदिन्छ अरे सरकारले भनेपछि सरकारभन्दा ठुलो त जनता होइन नि त, हो त होइन नि, सरकारलाई नि मान्नुपर्छ नि, सरकारलाई नमान्ने नै भनेको होइन क्या मैले, सरकारलाई नि मान्नुपर्छ।
होइन हो,
अनि त्यो वर्ष फर्म भऱ्यौँ, अनि आउने वर्षमा मेरो छोरी मुटुको रोग भयो, गङ्गालालमा मुटुको अपरेसन गरेको हो, सरकारले 1 लाख रुपियाँ दिँदो रहेछ नि, त्यो 1 लाख रुपियाँ अनि पैसाले पुगेन, मैले त्यो 7.5 लाखमा बेचेको, म झुटो बोल्दिनँ।
जग्गा बेचेर छोरीको उपचार गर्नुभयो,
अब उपचार गरेँ, अझै पनि मेरो छोरीको राम्रोसँग उपचार भएको छैन। त्यो प्रमाणपत्र पेस गर्नुपर्छ भने नि हजुरकै मार्फत, मिडिया मार्फत म पेस गरिदिन्छु। र वडा यदि मैले त झुटो बोलौँला, वडा कार्यालय त त्यही छ नि त, मध्यपुर
सरकारले छानबिन गरोस्।
ठिमी वार्ड नम्बर 1 लोकन्थलीमै छ नि त। त्यहीँको बाबुकाजी डङ्गलले त मलाई चिठी नै दिनुभएको त मेरो छोरीको मुटुको अपरेसनको लागि। किन झुटो कुरा बोल्ने, टिक्ने कुरा बोल्नुपर्छ। मलाई भोलि जनताले थुक्दैन, आफ्नै दाजुभाइले पनि थुक्दैन
झुटो बोलियो भने थुक्का खाइन्छ।
झुटो बोलियो भने।
हो
म झुटो बोल्दिनँ, तर भन्न त त्यो नि भन्लान् हजुरलाई कमेन्ट राम्रो नि आला, नराम्रो नि आयो होला, तर मान्छेले किन बुझ्दैन यो कुरो, किन बरु हेर्न मन नलागे नहेरिदिनु नि, तर तथ्य सत्य के हो त्यो छुट्याइदिनुहोस्। यदि जनताले बोल्न चाहनुहुन्छ भने, यदि चाहनुहुन्न भने सरकारले उठाइसक्यो, सरकारलाई छानबिन गर्न दिनुहोस् न, असली र ओरिजिनल त्यत्तिकै थाहा भइहाल्छ नि। यदि म ओरिजिनल रहेछु भने अनि त्यो भन्ने चाहिँ दाजुभाइ दिदीबहिनीले चाहिँ भोलि म असली भएँ भने उहाँहरूले मलाई के भन्नुहुन्छ त? त्यो फिर्ता लिनुहुन्छ? ग्यारेन्टीको साथ दिन्छु म।
अनि अहिले तपाईँको छोरी चाहिँ अहिले कहाँ, तपाईँसँगै हुनुहुन्छ कि के छ?
छैन, विदेश पठाएँ, विदेश पठाएँ।
बिहा गर्नु विदेश जानुभयो
अस्ति भर्खरै महिनावारी एक एक वर्षको औषधि पठाउँछु भाइ। र अर्को कुरो जोड्दै थिएँ, त्यो जग्गामा मैले घर बनाएको होइन राजा, पहिलाको घर चाहिँ मलाई आयोजनाले बनाइदिएको,
अहिले पनि? त्यो घर पनि।
आयोजनाले बनाइदिएको। आयोजनामा 2 लाखको घर थियो होला, तर 10 लाखमा साइन गरिदिएको छु मैले। अनि यत्रो पैसा किन आयो त, यत्रो पैसाको घर हो त यो ब्लकको घर भन्दाखेरि योभन्दा 10 वर्ष अगाडिको कुरो हो। मेरो बा बितेको अहिले हो, 10 वर्ष अगाडिको
भनेपछि सरकारहरू त्यति भ्रष्टाचार छन्, 2 लाखको घरलाई उनीहरू 10 लाख देखाइदिने
छन्। घरलाई 10 लाखमा साइन गरेको छु। अझै पनि हेड अफिसमा जाने हो भने मेरो नागरिकताको फोटोकपी र त्यो मेरो साइन त्यहीँ छ।
हो। तपाईँको भनाइ चाहिँ ती त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ बालेन सरकारले छानबिन गर्नु पर्यो अथवा कटघरामा लाउनु पर्यो, जुन कि 2 लाखको जग्गा, 2 लाखको घरलाई उनीहरू कागज मिलाएर 10 लाख देखाउँछ।
कहाँ? हजुर, 10 लाख देखाउँछ।
यी चिजलाई पनि छानबिन गर्नुपर्ने होला नि, होइन?
कसरी छानबिन गर्ने भाइ? उहाँहरूलाई पैसा छ, पैसा पेल्छन्, हामीलाई के छ र पेल्ने? यति मिडिया मार्फत बोल्दा त जनताहरूले त्यसो भन्नुहुन्छ भने अनि हामी जस्तो गरिबहरूले बाँच्ने आधार कहाँ छ त? अहिले यो सरकारले झुटो बोलेको किनभने 100 दिनमा लागत सङ्कलन गर्छु, मैले दोहोऱ्याएर पनि भने 100 दिनमा लागत सङ्कलन गर्छु, 1000 दिनमा व्यवस्थापन गर्छु भने होइन र?
हो
सबैलाई थाहा छ त, देश विदेशमा बस्ने दाजुभाइहरूलाई सबैलाई थाहा छ त। के उहाँहरूको म चित्त बुझ्छ त त्यसरी गरेको? उहाँहरू के हाम्रो ठाउँमा उहाँ हुनुहुन्थ्यो भने यही शब्द बोल्नुहुन्थ्यो त? बोल्नुहुन्थेन क्या कदापि नि। म यो मिडियामा नि आउँथिनँ होला भाइ राजा, सायद म एकै ठाउँमा जान्थेँ, दुधौटा गाई दिने थियो, 10-15 लिटर दुध दिन्थ्यो। अब ब्याम ब्याम बाहा त्यो गाईलाई मैले कतै लिएर जान सकिनँ। फेरि त्यो गाई मैले किनेको होइन क्या, मैबाट आएको त्यो गाई आएको हुनाले मैले त्यो त मेरो बाबुआमाको अंश हो कि
भनेर
भने, तर म बेच्दिनँ, कि ऊ अगाडि मर्छ कि म अगाडि मर्छु भनेर नै राखेको हो, राख्न पनि राख्छु जिन्दगीमा।
जिन्दगीमा त्यो गाई बेच्नुहुन्न।
त्यो गाई भनिहालेँ नि कि म पहिला हुनु पर्यो, एक दिन त मृत्यु त सत कन्फर्मै छ,
सत्य हो, कन्फर्म कन्फर्म।
अझ मुरीबुटी त कसैले खाएको छैन। भन्छन् स्वर्ग गइन्छ नर्क गइन्छ, त्यो मरेको मान्छेले गएर स्वर्गमा गएको थियो कि नर्कमा गएको थियो, त्यो मरेको मान्छेले आएर कहिले भनेको छ?
छैन छैन
कसैसित भनेको छ? मरिसकेपछि खिसै सकिहाल्यो नि।
हो।
भनौँ न जति सम्पत्ति भए नि जाने त्यही हो, खाने दाल र भातै हो, मरेपछि जाने आलीघाटै हो। तर किन यस्तो गर्छन्, किन यस्तो अत्याचार गर्छन्? अब एक फेर जिन्दगी रहिरह्यो भने, बाँची बाँची राखियो भने सबैलाई करले रहरले डरले दुई तिहाई सरकार दियो। म यहीँ मिडिया मार्फतै भन्छु कि अब एक फेर जनजातिको छोरा हर्क साम्पाङलाई दिउँ,
सबैलाई त्यो यो चाहिँ तपाईँको आह्वान
एक फेर प्रधानमन्त्री बनाइदिउँ न, उहाँको नि त इच्छा पुरा गरिदिउँ न, उहाँसित नि त होला नि त भिजन भन्नुभएको थियो नि अस्ति सजानमा हर्क साम्पाङले भन्नु भएन, हामीलाई सिंहदरबारभित्र जेनजीले जलाएको, तर त्यो जेनजीले जलाएको होइन,
होइन, त्यो म पनि मान्छु त्यो चाहिँ।
त्यो जेनजीले जलाएको होइन, जेनजी त्यहाँ आगो लगाउन गएको होइन, त्यहाँ गोली खान गएको होइन, मात्रै एउटा मिडिया बन्द नगर, वाइफाई के अरे ऊ फेसबुकहरू बन्द नगर भन्न मात्रै गएको, गोली खान गएको हो त भाइ?
बन्द नगर होइन, र त्यो जलाउनु गएको पनि होइन जेनजी हो, त्यो जलाउनेहरू अरू नै छन्।
होइन नि, होइन। एमा दुई तिहाई सरकार हुन्छ भने किन छानबिन गर्दैन? देशमा कस्ता कस्ता भ्रष्टाचारी भइरहेछ, कति बिग्रिरहेको छ, दुई तिहाई सरकारले त त्यो खोज्ने हो नि त। अहिले एक्कासी आफ्नो जनतालाई चाहिँ तहस नहस बनाउने।
डोजर हानेर तपाईँलाई कसैलाई रोडामा कसैलाई पुलमुनि सुताइरहेछ नि त।
भाइ भोलि तपाईँ यति सक्नुहुन्छ भने एकछिन त्यो मनारामा आउनुहोस्, मेरो पीडा त के छ र?
हुन्छ।
त्यहाँ एउटा बुढी आमा हुनुहुन्छ, नि आमा हुन् नि त, आमा त आमा हुन् नि त।
हो, आमा होस्।
मेरो त आमा जानुभयो, पर्खेर बस्लान् मेरो बाबुआमाले, म नि जाने त त्यही बाटो हो, एक दिन त भेट भइएला भन्छन्, तर भेट भएर आउने मरेका मान्छेसित भेट हुने, मरेकै मान्छे भेट हुने त खै अहिलेसम्म त थाहा भएको त छैन। तैपनि बाबु बाजेले चलाएको रूढिरिवाजमा त मान्नै पर्छ, संस्कार त हामीले लिनै पर्छ। त्यहाँ आइदिनुहोस्, त्यो बुढी आमा त्यो पाल छोडेर जानु भएको छैन। मैले भनेको जानुहोस् न तपाईँ किन भने अलिअलि तोतरो तोतरो बोल्नुहुन्छ होइन, जानुहोस् तपाईँ, खै तपाईँको नागरिकता म लिएर जान्छु, फर्म भरिदिन्छु, के अरे सरकारले दिन्छ अरे, जाऊँ भन। म त जान्न यो बस्ती छोडेर भन्दाखेरि मान्छेलाई कति पीडा हुन्छ। त्यो नि आमा हो, मेरो नि आमै हो।
एकजना आमा हुनुहुन्थ्यो।
एकजना आमा आउनुहोस् न, म देखाइदिन्छु तपाईँलाई, कति पीडा भयो होला। अनि त्यहाँका कुकुरहरू तिन त प्राणी हुन् नि, प्राणी होइनन्, छैन क्या,
कहीँ गएकै छैन, त्यहीँ वरि।
कहीँ जाँदैन भने जस जसको घर छ त्यहीँ त्यहीँ बसेको छ क्या त्यो कुकुर। र यो कुकुर पाल्ने संस्था के भन्छन् उहाँहरू चाहिँ कहिले कसो जान्नुहुन्छ क्या, बाल्टिनमा भात लिएर अनि खान्छ, कतै जाँदैन, त्यहीँ बस्छ। पशुलाई त त्यति माया हुँदो रहेछ भनेपछि मान्छेलाई माया हुँदैन त, हामी त मानव हो नि त।
त्यो ठाउँमा धेरै मान्छेले त्यहाँ छोडेकै रहेछ क्या, कोही त्यहाँ त्यही घरमा रुँगेर बसेको।
त्यहाँ बस्ने दाजुभाइहरू, आर्थिक अवस्था कमजोरी हुने दाजुभाइहरू सबै त्यही वरिपरि रिएका छन्। भनिहालेँ नि मैले अघि नै, चरालाई त आफ्नो गुण छोड्नलाई कति आपत, तपाईँ हामीले लो गएर चराको गुणमा हानौँ त त्यो चराले कहिल्यै छोडेर जाँदैन, त्यहीँ आएको हुन्छ। हामी त मानव हो नि त, त्यहाँ माया लाग्छ। अनि म त्यही भएर बसेको हो भाइ,
तपाईँहरू त्यो जग्गामा अहिले त्यो ठाउँमा जाँदाखेरि तपाईँहरूलाई कस्तो महसुस हुन्छ? तपाईँ त त्यहीँ दिन रातदेखि हुनुहुन्छ,
त्यहीँ बसिरहौँ जस्तो लाग्छ नि, तर बस्न पाइँदैन, अब टिक्न नि पाइँदैन।
त्यो
अहिले त अब के अरे ऊ गरेको छ, पुलिस प्रशासनहरू सबै छिर्छ, दिँदैन छुन भन्थ्यो, आजभोलि चाहिँ दिँदैन अरे।
त्यहाँ छिर्नु दिँदैन।
तर म चाहिँ घाँस काट्न जान्छु, कहाँ जान लाग्यो भन्छन्, म घाँस काट्न जान लाग्यो। ए तपाईँ गाई पाल्नु भएको, ए भाइरल दाई हुनुभएको रहेछ नि, भोजराज सरले मलाई भाइरल बनाइदिनु भएको थियो गाईलाई, हजुरलाई पनि थाहा थियो कि थाहा थिएन होइन। अनि त्यो गाई पालेर बसेको हो, मेरो भर्खर ब्याएको थियो गाई, अनि भाइरल दाई भाइरल दाई गाई भाइरल दाई भन्नुभयो। अनि अस्ति हजुरको मिडियाबाट नि भाइरल भएर छु, मलाई थाहा छैन भाइरल भनेको के हो, मलाई थाहा छैन, के हुन्छ भाइरल भएर मलाई पनि थाहा छैन। मलाई यति थाहा छ कि मेरो जिउ सुरक्षित राखौँ र मेरो गाईलाई सुरक्षित राखौँ। अहिले मैले रोडमा बाँधेर आएको छु, एउटा घरमा दिनुभएको थियो, तर उहाँहरूलाई धन्यवाद दिन्छु म मिडिया मार्फतै होइन। अनि उहाँहरूको घर बन्दै थियो, अब भोलिबाट टाइल लाग्ने रे, नाम त नलिउँ किन लिने होइन, रिसाउनु होला, तर उहाँलाई मिडिया मार्फत म धेरै धेरै धन्यवाद दिन्छु, अहिलेसम्म बाँध्न दिनुभयो। र अहिले चाहिँ रोडमै बाँधेर आएको छु। त्यो दागी हजुर गएर हेर्नुभएको थियो नि मबाट, त्यहीँ बाँधेर आएको छु।
अहिले चाहिँ गाई रोडैमा छ। ओ
अलिकति जान्छु, कतै टिन पाइछु भने एउटा साहुले चाहिँ मलाई त अर्थ केही चाहिँदैन भाइ राजा, अलिकति फलामहरू अलिकति टिनहरू भएदेखि म त गाईलाई बेरबार गरेर म त्यसकै सेवा गरेर बस्छु भन्ने लाग्थ्यो।
हुन्छ,
अनि अर्को कुरो के हो भने प्लानिङले बनाइदिएको छ मलाई घर, त्यहाँ प्लानिङको जग्गा थुप्रो उब्रिएको छ क्या बाबु,
हजुर।
2 आना 2.5 आना थुप्रो छ, लाल पूर्जा छैन त्यो जग्गाको, प्लानिङमै हुँदो रहेछ नि त लाल पूर्जा त।
एकछिन त्यसमा त्यो आउला। त्यहाँ वरिपरि जो मान्छे बसिराख्नु भएको छ नि त्यो बस्ती भत्केपछि
हजुर हजुर,
के आशाले बस्नुभएको जस्तो लाग्छ क्या? केही होला, केही कि कोही सरकारको मान्छे आला, कोही मान्छेले केही गर्दैला कि भन्ने ठुलो आशाले बसेको जस्तो महसुस छ क्या मलाई चाहिँ महसुस भयो, मलाई सुनाउनु नि कति भयो,
ठुलो आश, अझै धेरै ठुलो आश छ अझै पनि न बालेन सरकारले अझै पनि फर्की भन्ने हो कि भनेको अब त्यो चान्सै छैन, किनभने खोला हालिसक्न लाग्नुभयो।
अझै केही होला।
अहिले हेर्नु न, बस्तीमा खोला हालेपछि वाह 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 बालेन सरकार भन, होइन हामी अर्काको जग्गामा बसेको भए हामी फिर्ता नि गर्ने भनेको थियौँ, तर त्यहाँ भूमाफिया नि छन्। भूमाफियालाई चाहिँ किन चाहिँ कारवाही हुँदैन त? किन हामी जस्तोलाई मात्रै कारवाही हुन्छ त? कारवाही भनेको हामीलाई त घर भत्काइदिइहाल्यो, भत्काएन त हजुरहरूले पनि देख्नु भएको छ। किन यति साह्रै अन्याय गर्यो सरकारले भनेर मात्रै सोच्छौँ हामी, कोसित जाने भन्न।
जे होस् त्यहाँ आश चाहिँ छ, बाँकी हुन्छ कि भन्ने अझै तपाईँहरूको आश चाहिँ मरिसकेको छैन पुरै चाहिँ।
म त त्यही आशमा बसेको भाइ, म त त्यही आशमा बसेको। अब महिनाको 13-14 हजार 3 आनाको कसरी तिर्ने? अब भनिहालेँ नि, फेरि कुरा गऱ्यो भने माइन्ड नगर्नुहोस्, फेरि जातित्वकै कुरा आउँछ, कोठा दिँदैनन् भाइ हामीलाई। म यो कुरा चाहिँ विशेष के अरे उसलाई चाहिँ सुनाउन चाहन्छु क्या, खगेन्द्र विश्वकर्मालाई। उहाँ पनि त एउटा दलितको बच्चा हो नि त, उहाँ त सांसद छिरेपछि त दलित बिर्सिनु भएछ, उहाँको नागरिकतै परिवर्तन भयो जस्तो लाग्छ मलाई।
हो, सांसद हो त।
हो होइन, उहाँलाई थाहा होला है।
तपाईँहरूलाई चाहिँ खगेन्द्र विश्वकर्मा माननीयज्यू चाहिँ माननीय नहुँदासम्म चाहिँ केही तपाईँहरूलाई आशा लाग्थ्यो उहाँबाट?
हजुर, धेरै आश लाग्थ्यो। उहाँले जेनजी के अरे हातकडी लाएर बस्दाखेरि नि हामी गएको हौँ उहाँको समर्थनमा, माइती घर मण्डलमा गएका हौँ। र अर्को प्लस रवि लामिछानेलाई नि हामीले धेरै माया गरेका हौँ, किनभने रवि सर तपाईँ अब उमेरले भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ, तर तपाईँ सांसद हुनुभयो, मन्त्री नै हुनुभएको हो, गृहमन्त्री नै हुनुभएको हो।
गृहमन्त्री
तपाईँलाई चितवनबाट रातको 12 बजे लिएर जाँदाखेरि म यत्तिकै रहेको थिएँ, न कतै मदन भण्डारीले जसरी त मार्दैनन्, किन यस्तो अन्याय गरे देशको दाजुभाइहरूलाई भनेर। हामीलाई पनि त्यति माया लाग्छ। उहाँले चाहिँ के हामीलाई मान्छे जतिको नि गर्नु भएन।
रवि लामिछानेज्यूलाई राति 1 बजे चितवन लाँदाखेरि तपाईँ रुनुभयो, कतै मदन भण्डारी बनाइदिन्छ कि भन्ने डर
हजुर, रगो भाइ। कतै मदन भण्डारीलाई खसाल्ने दिनमा म मुङ्लिनको पुलमा थिएँ। मैले त्यही घटना सोचेँ कि सम्झेर, किन हिरासतमा भएको मान्छेलाई राति लानुपर्छ र, किन लकालाई राति, कतै मदन भण्डारीलाई जस्तो त गर्दैनन् रवि लामिछानेलाई भन्दाखेरि कि हामीलाई चाहिँ उहाँको माया मात्रै लाग्ने, हामी उहाँको समर्थन होइन कसरी भन्नुहुन्छ, हामी समर्थन गरेका मान्छे हो त, तर उहाँले हामीलाई किन समर्थन गर्नु भएन कि?
सम्झेर तपाईँ आत्तिनुभयो, रुनुभयो,
त्यति हो हाम्रो कुरो, गुनासो त्यति हो।
गुनासो। अब छ नि त तपाईँको र हाम्रो अघिल्लो कुरा एकदम त्यो क्लिप चाहिँ भाइरल भएको थियो।
हजुर,
हामी दलित भएकै कारण, हाम्रो सानो जात भएकै कारण काठमाडौँमा हामीले कोठा पाउँदैनौँ भन्नुहुन्छ, के साँच्ची हो त दाइ?
हन्ड्रेडमा हन्ड्रेड हो भाइ, जातै सोच्छन्, जातै सोच्छन्। जग्गा भाडामा लिँदाखेरि त जात सोच्छन् भनेपछि अनि घरमा उहाँहरूले बनाएको घर, त्यो घर कसले बनाएको हो त? हामी जस्तै दलितले बनाइदिएको घर हो। र उहाँहरूलाई चाहिँ अब यसो ऊ पूजापाठ गरेपछि चाहिँ चोखो भयो क्या, अनि हामी चोखो भएनौँ।
त्यही त, तपाईँहरूले बनाएको सामान चल्ने, सबै कुरा चल्ने,
अनि
वास्तवमा तपाईँहरूले के चाहिँ भएको चाहिँ नचल्ने हो र आज यस्तो भइरहेछ? अहिलेसम्म हाम्रो यो देश किन यस्तो भइरहेछ?
मैले त्यही भएर कुरा बुझ्न सकिनँ मिडिया मार्फत भनेको। यो सरकारलाई नै भन्छु म,
केही चाहिँ त खुलस्त भनिदिनुहोस् त, के भन्न चाहनुहुन्छ? यो जाति त्यो त एकदमै नराम्रो चिज हो नि त, यो त हाम्रो संविधानमै पनि छैन, सबै बराबर हो, तर व्यवहारमा त छैन रहेछ नि त तपाईँको कुरा सुन्दा त।
लागु छैन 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 भाइ छैन। यो मलाई अहिले मारे पनि यो भन्न सक्छु कि यो छैन क्या, भेदभावै छ यतै पनि। अझै पनि गाउँघरमा जानुहोस्, अझै पनि भेदभाव छ। त तल्लो जाति, यो म माथिल्लो जाति, यो अहिलेदेखि हो र
यो त दाजु एकदम अन्याय हो।
अन्य।
अब नसहनुहोस् भन्छु क्या तपाईँहरूलाई। म चाहिँ के भन्छु भने तपाईँहरूलाई जातीयताको आधारमा कोही मान्छेले बायस गर्छ भने आवाज उठाउनुहोस् दाजु, आवाज उठ्नु नै पर्छ, हामी पनि उठाउँछौँ।
हजुर, आवाज उठाएर कसले सुनिदिन्छ र हाम्रो कुरा? कसले सुनिदिन्छ? तपाईँ एउटा मिडिया हो, एउटा मिडियाकर्मी हो, हाम्रो आवाज उठाउँदै जानु होला। हाम्रो आवाजमा तपाईँले पिटाइ खा हामी देख्न सक्दैनौँ। त्यस्तो नैतिकता भएको मान्छे छैन नि भाइ, कहाँ छन्, कुन देशमा छन्?
यो तपाईँले भन्नुभयो अघि यो राष्ट्रिय मिडियाहरूले तपाईँहरूको कुरै सुनिदिँदैन।
सुन्दैन नि, कहाँ सुन्यो त, खै त? रवि लामिछानेले त माफी पनि त मागे हो नि त। सरकारमा बस्ने एउटा त्यत्रो पार्टीको सभापतिले माफ माग्दाखेरि त्यो हेरेर नि त बुझ्नु पर्थ्यो त, खै त बुझ्यो त? होइन भाइ, दलितको जिन्दगी नै होइन। म ठोकुवा साथ भन्छु, जिन्दगी नै होइन रहेछ।
होइन, त्यसो नभन्नु है। यो तपाईँ हामी सबैले मिलेर यसको समाधान गर्नुपर्छ।
अनि बाइचान्स दिइहाल्यो भने नि दलितले छको पैसा चाहिँ चल्ने, दलितलाई चाहिँ होच्याउने, त्यो चाहिँ किन त त्यो भएको क्या भाइ?
हो कि त तपाईँहरूले छुको पैसा पनि त नचल्नु पर्ने
चल्न पाएन किन त यस्तो अन्याय गरे त क्या? यो अन्याय होइन।
तपाईँहरू सबैजना अब हामी सबै बराबर हो कि किन यस्तो भइरहेछ?
हजुर
तपाईँले यो कुरा काठमाडौँकै घटना सुनाइराख्दा गाउँघरमा त होला झन्, अब तपाईँले होइन म भन्नै सकिनँ, जब कि काठमाडौँ जस्तो सहरमा तपाईँले छोएको के अरे दुध नखाने भन्दै हुनुहुन्थ्यो।
हजुर। म जात कहिले नि डाँट्दिनँ भाइ राजा। म एउटा कुरो भन्न मन लाग्यो तपाईँलाई। यही कालो पुलमाथि एउटा सिटी मार्केट छ नि, त्योभन्दा यतापट्टि जाँदाखेरि बायाँपट्टि साइड छ, त्यो कार्कीको घर थियो।
हजुर हजुर।
त्यहाँ म आएर बसेँ, कतै नि कोठा पाइनँ क्या, कतै नि कोठा पाइनँ। अब एक फेर जात ढाँट मेरो मनले मनलाई नै सोधेँ क्या, बस्न त पऱ्यो।
तपाईँहरू आफ्नो जात लुकाउनु पर्ने है।
मेरो कुरा सुन्नु न, अब जात ढाँट भाइ, अब मैले कोठा पाउन्न, लाला भालालाई मैले छुपाउन सक्दिनँ भनेपछि मैले जात ढाँटेर बसेँ। त्यो मान्छेले हेऱ्यो भने चिन्नुहुन्छ मलाई होइन? चिन्यो भने नि अब के नै हुन्छ र, हकै गर्ला, यही मार्फत सरपला, गाली गर्ला, क्या गर्ला गरोस्, मतलब भएन। म त्यति लेखाइ पढाइ भए मान्छे नै होइन, म त्यस्तो चासो पनि लिन्न, म आफ्नो सुट गरेर खाने मान्छे हो। मैले थाहा भनिदिएँ ऊ कार्की रहेछ। बसिसकेपछि एक दुई महिना बसेको थिएँ, एक कान दुई कान त मैदान त भइहाल्छ, पोल त खोलिहाल्छ।
हो त, सत्य कुरा त झुक्दैन।
त्यहाँबाट मैले कान पक्रेको छु कि म जात ढाँट्दिनँ, म मेरो जातमा मै ठुलो हुँ भनेर हिँड्दाखेरि अनि त्यहाँ झगडा पऱ्यो। झगडा परेपछि उसले मलाई खासै भन्यो कि उसले दमाईकै छोरो होस् त मेरो घरमा नबस भनेर मलाई निकाल्यो।
यही शब्द थियो त, दमाईको छोरा होस् मेरो घरबाट न,
यही शब्द म झुट्टो कहिल्यै बोल्दिनँ। मेरो नाता नातिनी तिनवटा छ, मेरो 5वटा छोराछोरी छन्, 3टा छोरी 2टा छोरा छन्। म कहिले पनि झुट्टो बोल्दिनँ, म सत्य कुरा मात्रै बोल्छु। म अचाहिँदो अर्कामाथि नि गर्दिनँ। माथि निस्केर जायो भन्यो, अनि म निस्किएँ नि हो।
दमाईको छोरा होस् त निक्लेर जा भन्नुभयो। तपाईँले केही त्यतिखेर प्रतिकार गर्नु भएन?
कोसित प्रतिकार गर्ने भाइ, को आउँछ मेरो साथमा?
हामी छौँ नि दाइ सब अब।
अहिले चाहिँ हो, अहिले त तपाईँहरूलाई चिनी जानी भयो, मिडिया कस्तो हुन्छ बल्ल चिनी। अब त म फोकस गर्छु नि त तपाईँहरूलाई नि। तर अस्ति भर्खरैको घटना मैले हजुरबाटै आएर नि भनेको हो नि त। दलित भनेपछि कोठा दिँदैनन् भाइ, यो लेखेर राख्नुहोस्, बुझ्नुहोस् कतै। तर तपाईँलाई त अब हाम्रो त अनुहारबाटै चिन्छ नि कि क्या हो। तपाईँ अलिक गोरो हुनुहुन्छ, म अलिक कालो छु, अलिक फोहोर नै बस्छु म, किनभने दुःख गर्ने मान्छे हो होइन। एउटा उदाहरणको लागि मात्रै म अलिक फोहोर नै बस्छु होइन। अनि तपाईँ के जात भने, अनि कोठा खोज्न गएको जात किन सोध्या त? त्यति भेदभाव गर्दैनन् भने जात किन सोध्नु पऱ्यो त? मानव होइनौँ हामी? बस्नुहोस् भन्ने हो नि त। लागेको भाडा त तिरिहालिन्थ्यो नि, अथवा सके तिरिन्थ्यो, नसके तिरिन्थेन।
हो, नसके त्यस पछाडि एउटा कुरा होला, निकाल्नु अलग कुरा हो, सही हो होइन?
एउटा नि एउटा विकल्प त आउला नि त होइन।
उनीहरूले नै करोडौँ लगाएर घर बनाएको हुन्छन्, भाडा तिर्नु सकेन भने अलग कुरा हो।
अनि बनाएका हुन्छन्, अलग कुरा हो नि त। भाडा त तिर्थ्यौँ नि त, किन जात सोध्या त? अनि जात सोधेपछि एहे कि एउटा न एउटा कुरा चाहिँ टारिहाल्ने क्या, ओहो यो कोठा त हिजै खोज्न आएको थियो भन्ने, अथवा नम्बर दिने, भोलिपल्ट नम्बर दिएपछि ए भनिनँ मैले हजुरलाई योभन्दा अगाडिको मिडिया उसमा नि भनेको हो त।
पोडकास्टमा नै भन्नुभएको थियो ए।
अनि फोन गर्दाखेरि ए तपाईँ त यस्तो जाति हुनुहुँदो रहेछ, यस्तो चाहिँ चल्दैन हामीबाट, सरी भनेपछि।
तर दाजु अब चाहिँ त्यस्तो कसैले तपाईँलाई भनेछ भने रेकर्ड राख्नुहोस्, यो बकाइदा एउटा सरकारसँग पुग्नुपर्छ यस्ता चिज।
हजुर
यो त कानुन कोही कानुनभन्दा माथि छैन क्या, हो किन?
हजुर
यो त हाम्रो संविधानले त त्यो त हक त दिएको छ नि त।
हजुर।
तर यहाँ त व्यक्तिहरूले त यसरी यो तपाईँहरूको जात जात भनेको जातै हुँदैन कि, तिनवटा हुन्छ जम्मा तिनवटा जात।
भाइ एउटा कुरो भने मैले रेकर्ड राख्नै पर्दैन नि, प्रत्यक्ष मै छु त, ल र बकाइदा त्यो मान्छेलाई भिडाउन सक्छु त, त्यहाँभन्दा प्रुफ के चाहियो त? त्यही मान्छेसित मुकाबला लिएर तपाईँले मलाई यसो भने हो कि भन्दाखेरि त्यो मान्छेले होइन भन्न सक्ला त? सक्दैन कदापि पनि। भनेकै हो भन्छ, मान्छे भए मान्छे नभए भन्दैन क्या।
तपाईँले भन्नुहुन्छ तपाईँले छोएको दुध पनि खाँदैनन् अरे,
बाहुनले, क्षेत्री बाहुनले खाँदैनन्, अरूले खाँदैनन्, अरूले खाँदैन।
अहिले पनि खाँदैनन्।
मैले भनिहालेँ नि, योभन्दा अगाडि पनि भनेको क्या, मलाई त जनजातिका छोराहरूलाई एक फेर देश हाँक्न दिनुपर्छ क्या। बाहुनले देश हाँकेर कहिले पनि उँभो लाग्दैन। यो देश हेर्दै जानुहोस्, अझै पनि 10-15 वर्ष त बाँच्छ होला। यो देशमा अरूले विदेशीले चाहिँ चयन गर्छ, यो कन्फर्म लेखेर राख्नुहोस्।
जबसम्म जनजातिको छोरा देशको प्रधानमन्त्री बन्दैन देश बन्दैन।
छोरा बन्दै बन्दैन, बन्दै बन्दैन, बन्दै बन्दैन, लेखेर राख्नुहोस्।
बाहुनले चलाएपछि
अब हेर्नुहोस्, म अर्को कुरो पनि भन्छु, तर सानो मुखले ठुलो कुरा गर्यो भन्लान् होइन। लासुपाकै समर्थन, म नि समर्थन हो, सुन्नुहोस् सुन्नुहोस्, समर्थन म पनि हो, तर यहाँ अब रविको र बालेन प्रधानमन्त्रीज्यूको पार्टी छुट्टिन्छ,
दाइ सुन्नु, हजुर हजुर, यो पनि तपाईँको घोषणा
लेखेर राख्नुहोस्। किनभने हामी पनि केही कुरा अलिअलि बुझेका छौँ, हामी पनि राजनीतिमा नलागे नि चुनाव माहौलमा धेरै घुमिहिँडेका छौँ क्या। अहिले हिजो त्यही वडा अध्यक्षलाई बोकेर हिँडेको मान्छेले त्यही वडा अध्यक्षले हामीसित अहिले बोल्न चाहिँ खोज्दैन, हिचकिचाउँछ, बोल्दैन।
हिचकिचाउँछ
मेरो त अब बसाइसरा त्यहीँ छ त भाइ राजा, जग्गा हुने मान्छेले बसाइसरा ल्याउँछ, दिन्छ, मूल्याङ्कन त्यहाँबाट गरोस् न। बसाइसरा हुने, बसाइसरा ल्याउनलाई जग्गा जमिन हुने मान्छेलाई त्यहाँको वडा अध्यक्षले दिन्छ बसाइसरा। मेरो त भोट लिस्ट त यही छ त, कति बेर हान्ने भोट, कतिलाई काँधमा बोकेर हिँड्ने, तर त्यो देखिएन क्या। गुण चिन्दा रहेछन्, गुण चिन्नुहोस्, अझै पनि सुध्रिनुहोस्।
भन्न चाहनुहुन्छ सरकारलाई।
त्यही त हो नि, त्यही त हो नि।
तै नि तपाईँको नजरमा चाहिँ
हजुर,
अब यो बाहुनले चलाएको देशमा चाहिँ देश बन्दैन भन्नुभयो तपाईँले, तपाईँको विचारमा चाहिँ को आयो भने चाहिँ देश बन्ला भन्ने
बन्दैन, त्यही हो। एक फेर रहरले करले सबैलाई दिइयो नि
घन्टीलाई
घन्टीलाई, एक फेर हर्क साम्पाङलाई हेरौँ न, उहाँलाई पनि साइड लगाइदिउँ, उहाँले सक्नु भएन भने उहाँलाई नि साइड लगाइदिने होइन, एक फेरि दिउँ न।
हजुरको मात्रै दिनु हो हो नि
अहिले हेर्नुहोस् कर्णालीमा झलुङ्गे पुल, हिजो 4 वर्षको बच्चा तुइनमा झुन्डिएर हिँडेको बच्चा हर्क साम्पाङ जाँदाखेरि त्यहाँ मिडियामै छ नि, रोएर फर्किनु भयो। अहिले भन्न त हर्क साम्पाङलाई अहिले कति गाली बेइज्जती गर्नुहुन्छ, तर उहाँलाई झाँट बराबर केही लाग्दैन, किनभने आफ्नो सुर छोड्नु भएको छैन, होइन?
हो। उहाँ चाहिँ एकमात्र अहिलेसम्म हामीले जिउँदोमा नेता देखेको, उहाँले आफ्नो विचार छोड्नु भएको छैन क्या, त्यो चाहिँ राम्रो पक्ष कुरा।
देखेको छोड्नु भएको छैन। उहाँले भन्नुभएको नि, म एक फेरा हुम्ला नहुम्ला देशमा प्रधानमन्त्री भएँ भने ऋण नलिकन देश चलाइदिन्छु भन्नु। त्यस्तो मान्छेलाई ल हेरौँ त, किन त अहिले जन्मिएको गर्भमा भएको बच्चालाई लाख रुपियाँ ऋण भइसक्यो।
तर यी अब तपाईँलाई राम्रो लागिरहेछ दाजु होइन, हर्क साम्पाङ अरू अरूलाई पनि लागिरहेछ, तर फेरि चुनावमा त्यो माहौल चाहिँ किन त्यस्तो बन्दैन?
हजुर, अब बन्छ भाइ, अब बन्छ, चिन्नुपर्छ नि त, चिनाउनु पर्छ नि त। भर्खर भर्खर त चिनाउँदै हुनुहुन्छ, मेयरबाट सांसदमा आउनुभएको सबैजना त्यही होइन।
हो त्यो त
बालेन सर के अहिले ऊ मेयरबाट नै डाइरेक्ट प्रधानमन्त्री भएको होइन, जनताले चुनिया हो, सांसदलाई भोट हाले हो,
हो हो, प्रत्यक्ष त हालेको त भएन।
प्रसादले त चुनिया छैन। के अरे मेयरबाट चाहिँ प्रधानमन्त्री हुनुभयो, बधाई छ तपाईँलाई।
दुखी जनताको कुरा सुन्नु पर्यो,
तर भूमाफियाहरूलाई कारवाही गर्नको सट्टा देशका जनतामाथि, तपाईँको समर्थनमाथि, तपाईँलाई भोट दिएका समर्थन टोलीलाई डोजर लाउनु भयो, त्यही कुरालाई म बधाई छ तपाईँलाई। सक्नुहुन्थ्यो, मजासित सक्नुहुन्थ्यो। 5 वर्षको सरकार थियो, 5 वर्षसम्म धेरै काम गर्नुहुन्थ्यो, साइड लगाउन सक्नुहुन्थ्यो। सबै मान्छे विकासको विरोधी होइन भाइ सुकुम्बासी, कदापि नै होइन सुकुम्बासी विकासको विरोधी। तर 81 24 घन्टाको आदेशमा आएर ड्याङ ड्याङ हान्दाखेरि कसको मन रुँदैन? उहाँलाई नि त बेलुका त्यो भत्काइसकेपछि त उहाँलाई नि त अलिकति चिसो त पस्यो होला त, तर पस्दैन।
त्यही त तपाईँ भन्नुहुन्छ। उहाँको श्रीमतीको गाडी रोक्दा चाहिँ
तेरिका थाहा पाउनु भएन, उहाँको श्रीमतीको गाडी डेलिभरी हुँदाखेरि चाहिँ रोकिँदाखेरि सिंहदरबार जलाइदिन्छु भन्नुभयो।
आखिरीमा जल्यो पनि त फेरि।
आखिरीमा जले पनि, मिल खायो नि त, खायो नि त, जलेरै छाड्यो त। अहिले त्यो राज्यको सम्पत्ति त जोगिन्थ्यो नि, अब त्यो बनाउन कति खर्च लाग्छ? हो, यहीँ मिडिया मार्फत अब जनताले बुझिदिनुपर्छ कि हर्क साम्पाङलाई साथ दिनुपर्छ, सिंहदरबार जलेको ठाउँ चाहिँ हर्क साम्पाङलाई बनाउन दिनुपर्छ। त्यो बनाउन दिएको खण्डमा चाहिँ मलाई केही गर्नु परेन, मैले न्युज मात्रै हेर्ने भने नि म त्यहाँबाट 50-60 जना मात्रै, धेरै चाहिँ भन्दिनँ है बाबु, फेरि म भोलि दोषी ठहरिउँला, 50-60 जना लिएर आउँछु म पनि सर्वदान गर्न आउँछु। किनभने देशको हो त्यो विकास भनेको, देशको विकास हो त्यो सिंहदरबार भनेको, त्यही सांसदलाई पठाउने हो।
तपाईँ हर्क साम्पाङलाई सघाउनु 50 जनाको टोली लिएर आउनुहुन्छ।
ए मजासित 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 भन्न त 50 जना त भन्नु पर्यो नि, अझै बढी को हुन सक्छन्, त्यहाँभन्दा कम चाहिँ हुँदैनन् क्या।
तपाईँले ठिक छ दाइ, तपाईँ देश विकास। अनि दाइ तपाईँ हुनु नि हर्क साम्पाङ सरको चाहिँ तपाईँ खुट्टै ढोगेर रुनुभएको एउटा भिडियो भाइरल पनि भएको छ होइन, हेर्नुभयो कि नै?
रोहे हजुर हेरी
तपाईँको मनमा चाहिँ के सोचेर चाहिँ हर्क साम्पाङ सरलाई चाहिँ तपाईँ उहाँको पाउ पर्नुभयो, शरण पर्नुभयो, तपाईँलाई किन यति विश्वास लागिरहेछ?
उमेरले त म ठुलो छु कि अध्यक्ष ठुलो हुनुहुन्छ कि होइन, किनभने 52 वर्ष भएँ, किनभने सम्मान गर्ने ठाउँमा सम्मानै गर्नुपर्छ।
उहाँ हजुर ठुलो हुनुहुन्छ? हजुर हुनुहुन्छ। तपाईँ कति 52 वर्ष? हजुर
तपाईँ मभन्दा सानो भाइ हुनुहुन्छ, तपाईँको कामको लागि म सम्मान गर्ने हो कि होइन भाइ?
एकदम दादा,
तपाईँलाई मैले सम्मान गरेको, तपाईँले मलाई सम्मान गर्नुहुन्छ त।
हजुर एकदम
मैले तपाईँलाई हेला गरेँ भने तपाईँले मलाई के राम्रो गर्नुहुन्छ र?
गर्दैन, हजुर हो,
लात हान्नुहुन्छ। मेरो बाले भन्नुहुन्थ्यो, आफूभन्दा ठुलोलाई मान्नु, आफूभन्दा सानोलाई माया गर्नु, कहीँ गएर नि ठेस लाग्दैन भन्नुहुन्थ्यो। तर अहिले त्यो विपरीत भएको छ, किनभने बुझ्ने मान्छे भनेको बुझ्ने मान्छे नै हुन्छन्, माया गर्छन् नि त हामीलाई, होइन र? हर्क साम्पाङलाई किन ढोग्नुभयो भन्नुभयो नि, दुई तिहाई सरकारले ड्याङ ड्याङ बस्ती हानेर गयो, कोही फर्केर गयो त?
हजुर गएको छैन।
त्यहाँ महिला सुत्केरीहरू कति थिए होला, दमका रोगी कति थिए होला, प्रेसरका रोगी कति थिए होला, प्रेसरले हानेर मान्छेको मुख बाङ्गो भएको छ, हार्ट एट्याक भएर मरेका छन् मान्छे, आफ्नो घर पतिन्छ त ऊ हुन्छ। अनि किन गएको त हर्क साम्पाङ? उहाँ जानु त हाम्रो लागि त भगवान हो। एउटा सांसद मान्छे गएर माइकिङ लाएर सबैलाई हार गर गरेर आउनुहोस्, म तपाईँहरूको सांसद आएको छु भनेर चाहिँ उहाँले सम्बोधन गरेर नआत्तिनुहोस्, दुई तिहाई सरकारले हानिहाल्यो, तपाईँहरूलाई सकेसम्म म आवाज उठाउँछु भन्नुभएको थियो।
हर्क साम्पाङ
अहिले सदनमा हेर्नु न, 3 सिट जितेर आएको
पार्टी
पार्टीले तमल्का मचाइदिएको छ, लाज लाग्दैन सरकारलाई?
जस तपाईँले चाहिँ अब हर्क साम्पाङलाई चाहिँ भगवान्को रूपमा देख्नुभएको छ।
त्यही हो बाबु, अब आधा जीवन गइगयो होइन, 70 वर्ष आयु हो कि 60 वर्ष आयुको मान्छेको, त्यति बेलासम्मै अब म दायाँ बायाँ बरु मर्ने कपाल गर्छु, दायाँ बायाँ लाग्दिनँ म, त्यति भन्न चाहन्छु म।
हजुर हजुर चाहिँ तपाईँ चाहिँ लालचाप, तपाईँ चाहिँ माटो हो अब।
माटोमै त बसेको छ, अनि माटो नभए को हुने त? अब भोलि मरेर गयो नि माटोमै हो, जिउँदो हुँदा नि माटोमै हो। कति राम्रो पार्टी खोल्नु भयो, घन्टी तारा हाँसी हत्यौडा म मूल्याङ्कन गर्नु न, मिडिया साथीहरूले मूल्याङ्कन गर्नु न। माटो भनेको के हो? जन्मभूमि हो। हामी त्यो यो धरतीमा आमाको कोखबाट झर्दाखेरि त धरतीमै झरे हो नि, हो कि होइन?
हो।
उहाँले माटोलाई माया गर्नुभयो, हामी यही माटोमा हुर्केका हौँ, जन्मेका हौँ, यही माटोमा मिलिने हो, यो माटोलाई माया गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको हो क्या।
ल त अब हामी अन्तिममा छौँ, अरू केही छ भने दाजु, गुनासोहरू केही छ भने भन्नुहोस्।
भनाइ केही पनि छैन राजा। अब मेरो बोली नै यस्तो हो, कतै गल्ती गरेको छु रहेछ भनी मलाई यो नराम्रो कमेन्ट नगर्नुहोस्। म यति यति पढ्न पनि जान्दिनँ, बरु डाइरेक्ट फोन गरेर भन्नुहोस् होइन। मिडिया साथीहरूलाई नि गाली नगरिदिनुहोस्, किनभने उहाँहरूको काम भनेको यही गरिब दुःख सत्य तथ्य बाहिर फिल्ममा निकाल्ने हो, देखाउने हो, फोकस गर्ने हो।
सत्य तथ्य देखाउने।
सकेसम्मै गर्न त के गर्न सक्नुहुन्छ र तपाईँले पनि? तपाईँलाई पनि यो काठमाडौँ ठाउँमा भाडा तिरेर बस्नुपर्छ, खानु पर्ला, आफ्नो बाबुआमा हेर्नु पर्ला, आफ्नो परिवार हेर्नु पर्ला, होइन र? त्यति हो।
एकदम एकदम
र मलाई चाहिँ वास्तवमा भन्ने हो भने अहिले मलाई चाहिँ त्यही गाईको माया छ। बालबच्चा त त्यहाँ हामी देख्नुभयो नि, हामी तरकारी बजारमा बसेका छौँ। अनि भन्न चाहिँ सरकारले के भनेको छ भने देख्नुभयो हुकुमबासी साइड लगाइसके, सुकुम्बासी आइसके सरकारको उसमा दुई चारजना गएर त्यहाँ गएर दाल भात खाएर हुन्छ, कति पीडा भएको छ देख्नुभयो होला नि मिडियाले। मिडिया छिर्न देखाइन,
हो, मिडिया छिर्न दिएन,
मिडिया छिर्न देखाइन। त्यो बच्चाहरूको के दोष छ? पढ्न पाउने अधिकार पढ्न पर्दैन। मेरो नाति बल्ल स्कुल जान थाल्यो, म मिडियामा बोलेपछि मैले बल्ल जान थाल्यो।
मिडियाले बोलेपछि चाहिँ
बा तपाईँ मिडियामा गएर बोले हो, मेरो लागि रुवा हो भन्यो। हो बाबु तिमी पढेनौ, तिम्रो स्कुल त अब यहाँ थपन हुँदैन, अनि त्यहीँ माथि छ, जाऊ नि त, म यहीँ बसेको छु भनेपछि लो बा जान्छु भनेर आज 2 दिन भयो गएको, खुसी भएर आउँछ, खुसी भएर जान्छ। बच्चालाई त त्यति असर परेको छ। म मर्छु भनेको, झुन्डेर मर्छु भनेको त्यो स्कुल भत्काउँदाखेरि
त्यो बच्चाले कति वर्षको रे?
बच्चाले 9 वर्षको
9 वर्षको बच्चाले बालेन सरकारले डोजर हान्दाखेरि झुन्डेर मर्छु भनेको
झुन्डेरै मरिदिन्छु भनेको। अब त्यहाँ त अब अहिले त कस्तो छ भने धेरै जस्तो त मान्छे झुन्डेर मरिदिन्छन् नि त, त्यस्तो सुन्दो रहेछ।
हो।
अनि त्यसो भन्छ, हुँदैन बाबु तिमीले यसो गर्नु हुँदैन, म तिमीलाई जहाँ लगेर नि पढाइहाल्छु नि भने, नै मलाई त्यही स्कुल चाहिन्छ। त्यो स्कुल कहाँ दिउँ त तँलाई भनेर मैले एक झापड नै हानेँ। अनि रोयो ऊ सँगसँगै म नि रोएँ। गर्ने के त, पढ्न पाउने अधिकार त पढ्न दिन पर्थ्यो। स्कुल भत्काउन नहुन्थ्यो, गुम्बा भत्काउन नहुन्थ्यो। राई लिम्बूको त्यहाँ के अरे चाहिँ ऊ के भन्छ बाबु त्यो राई लिम्बूको त्यो चुम्लुङ, त्यो भत्काउन हुन्थ्यो त।
चुमुलुङ भन्ने ठाउँमा
उहाँहरूको समिति हुन्थ्यो, समितिलाई बोलाएर होइन स्कुल मन मन्दिर भनेको त सरकारी जग्गामा त हो नि भाइ भन्ने होइन र?
हो त, सरकारी जग्गामै खोल्दा हो नि,
किन भत्का? बुद्ध जयन्तीको दिनमा बुद्ध भगवान भन्न चाहिँ उहाँहरू उठाउनुहुन्छ। बुद्ध जन्मिएको नेपालमा बुद्धलाई नै लात हाने, कति लात सहे होला बुद्ध भगवान्ले, कति पाप लाग्ने छ होइन र?
पाप चाहिँ लाग्छ भन्ने तपाईँको
पाप त 100% लाग्छ क्या, बाँच्न पर्यो, देख्न पाइन्छ, बाँच्न चाहिँ पर्यो। अब भएन, अब एउटा कोरियन संस्था थियो, त्यहाँ बच्चालाई दुखी गरिबको बच्चाहरूले थोरै भनेको 250 भन्दा तलकोले भात खाँदैनन् कि बाबु, त्यहाँ एउटा मिसिन त निकाल्न दिएन।
त्यस्तो हान्थ्यो उनीहरू।
त्यो दिनमा चाहिँ फेरि वरिष्ठ के अरे राजुनाथ पाण्डे जानुभएको थियो, ठोक्नुहोस् भनेको उसले। म चाहिँ अहिले उहाँलाई चाहिँ तै भन्छु,
राजुनाथ पाण्डेले राजुनाथ पाण्डेलाई त नै भन्नुहुन्छ
किन भन्छु भने नि सामान त निकाल्न दिनुपर्छ नि, कि पर्दैन बाबु?
पर्छ, त्यो त पर्छ।
यत्रो यत्रो मिसिन तपाईँको फेरि त्यो पाउरोटी जाम बनाउने चाहिँ मिसिन के, त्यो मिसिन निकाल्न दिन्छु नि त। एउटा विष्णु म्याम हुनुहुन्थ्यो, त्यो मिसिन चाहिँ निकाल्न दिन्छु भन्दा ठोक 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 यहाँ धेरै कुरा नसुन भनेर ठोक्नै लगायो उहाँले नै हो। त्यो आदेश दिने बालेन सर नै हो।
अहिले के भन्नुहुन्छ राजु पाण्डेलाई चाहिँ
राजुनाथ पाण्डेलाई के भन्ने, एसपी हुनुहुन्थ्यो होइन।
त भन्नुहुन्छ
अब तँ त एक फेर मात्रै भयो, अब बारम्बार नै भन्दै गरौँला, तर तपाईँको त्यस्तो नैतिकताले चाहिँ कहिले पनि सफल हुनुहुन्न। एक फेरले जित्नुभयो, अर्कोचोटि जितेर देखाउनुहोस्, त्यति हो भन्ने।
तपाईँ त्यति हो। अब लास्टमा के भन्नुहुन्छ बालेन सरकारलाई
बालेन सरकारलाई के भन्ने, भत्काइदिनु भयो, तपाईँ महलमा बस्नु भएको छ, प्रधानमन्त्री क्वार्टरमा बस्नु भएको छ, जनता रोडमा सुतेका छन्। जनता त रोडमा सुते, तर मेरो व्यक्तिगत कुरा चाहिँ भन्दाखेरि मेरो गाईलाई रोडमा सुताएको छु। तपाईँ त गाईलाई गौमातालाई त मान्नुहुन्छ नि, हेरिदिनुहोस्। हजुरलाई तपाईँ नै भनेर सम्बोधन गर्छु, तर प्रधानमन्त्री हो, तर म उमेरले म ठुलो हो। मैले त्यो भन्न खोजेँ होइन कि मभन्दा सानो हुनुहोस् भन्ने होइन, भन्नुहोस्, राम्रो गर्नुहोस्, तर गौमातालाई हेरिदिनुहोस्। त्यहाँ ऐलानी जग्गामा त्यो उसमा भएको जग्गा जति पनि छ, मलाई लाल पूर्जा चाहिएन। मैले भनिहालेँ नि, मेरो नेपाल अधिराज्यभरिमा कतै सिनुको गाड्ने ठाउँ छ भने फाँसी दिनुहोस् क्या, फाँसी दिनुहोस्। र त्यो प्लानिङ गरेको जग्गा चाहिँ अझै पनि 2 आना 3 आना जग्गा अझै पनि लाल पूर्जा बिना लाल पूर्जाको जग्गा छ। मलाई 10 वर्षको कागज गरेर दिनुहोस्, 10 वर्षमा छोडिदिन्छु, म गाई पालेर बस्छु त्यहाँ भन्दै यति नै बिदा हुन्छु।
भन्दै बिदा।
यति कुरा मेरो सुनिदिनुहोस्, मेरो गाईलाई पाप नगरिदिनुहोस्, गौमातालाई हेला नगरिदिनुहोस्।
हस् त है, तपाईँ आइदिनु भयो, हस् त, धन्यवाद।
नमस्कार भाइ, हस् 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 हस्।